सरकारले गठन प्रक्रियालाई अन्तिम रूप दिँदै नियमन आयोगलाई शुल्क निर्धारण गर्नेदेखि पीपीए सम्मको अधिकार दिने भएको छ। यद्यपि कतिपयले आयोग गठनपछि प्राधिकरणको बोझ घट्ने बताएका छन्। निजी क्षेत्रका जलविद्युत उत्पादन गर्ने कम्पनीसँग विद्युत खरिद सम्झौता पीपीए गर्ने सहमति लिन अब 20 लाख रुपियाँसम्म तिर्नुपर्नेछ। सरकारले हालै सार्वजनिक गरेको विद्युत नियमन आयोग नियमावली 2075 मा यस्तो व्यवस्था गरिएको छ। दिगो विद्युत विकासका लागि आवश्यक खरिद दर वा शुल्क निर्धारण तथा ऊर्जा क्षेत्रका अस्पष्ट व्यवस्थालाई व्यवस्थापन गर्ने उद्देश्यले विद्युत नियमन आयोग ऐन तयार गरिएको र ऐन कार्यान्वयन गर्न नियमावली समेत तयार भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ।
नेपाल विद्युत प्राधिकरणले निजी क्षेत्रबाट जति बिजुली उत्पादन हुन्छ त्यो सबै विद्युत प्राधिकरणले नै किन्दै आएको थियो र किन्ने मात्रै होइन कि यो किन्दाखेरि चाहिँ बिजुलीको दर पनि विद्युत प्राधिकरणले नै निर्धारण गर्थ्यो र यसमा कुनै रेगुलेटरी कमिसन अथवा कुनै रेगुलेटरको भूमिका थिएन। अब भनेदेखि अब नेपालमा रेगुलेटरको व्यवस्था पनि भइसकेको छ, त्यसको ऐन पनि आइसकेको छ र नियमावली पनि राजपत्रमा प्रकाशित भइसकेको अवस्था छ।
अहिलेसम्म निजी क्षेत्र वा आफ्ना सहायक कम्पनीसँग प्राधिकरणले नै पीपीए गर्दै आएको छ। आयोगले विद्युत खरिद दर निर्धारण गर्दा आयोजनामा भएको ऋण लगानीको खर्च समेटिएको क्षमता शुल्क र सो लगानी प्रतिफल कर तथा रोयल्टी सञ्चालन तथा मर्मत खर्च समेत समेटिएको ऊर्जा शुल्क गरी दुई भागीय विद्युत दर प्रणाली प्रयोगमा ल्याउन सक्नेछ।
पावर सेक्टर रिफर्मको लागि आवश्यक कुरा हो र यसले चाहिँ विद्युत खरिद दर निर्धारण गर्ने मात्रै होइन कि यसले चाहिँ नि ट्रान्समिसन लाइनको व्हिलिङ चार्ज पनि यो आयोगले निर्धारण गर्नेछ र त्यस्तै गरेर चाहिँ ग्राहकहरूलाई जुन हामीले बिजुली विद्युत सेवा उपलब्ध गराउँछौँ त्यसको गुणस्तर कस्तो हुनुपर्ने भनेर चाहिँ यसले रिलायबिलिटी क्वालिटीका पनि मापदण्डहरू यसले चाहिँ निर्धारण गर्छ। त्यसैले यो हिसाबले चाहिँ यो आयोग धेरै महत्त्वपूर्ण हो र यो आयोग खालि चाहिँ अब बडी फर्मेसन हुन मात्रै बाँकी छ।
उत्पादन अनुमति पत्र प्राप्त व्यक्ति वा संस्था र विद्युत खपत गर्ने निकायबीच पीपीए गर्ने सहमति भए उनीहरूले आयोगको सहमतिमा सम्झौता गर्न सक्नेछन्। विनियमावलीमा अनुमति प्राप्त व्यक्ति आपसमा गाभिना संरचनाको खरिद बिक्री प्राप्ति वा ग्रहण गर्न सहमति दिँदा त्यस्तो संरचना वा संस्थाको आधार मूल्यको आधारमा 10 करोड रुपियाँसम्मको मूल्यका लागि 1 लाख रुपियाँ र सोभन्दा माथि प्रत्येक 10 करोड रुपियाँसम्मको लागि 50,000 रुपियाँ शुल्क तोकिएको छ। यसैगरी पीपीए गर्ने सहमति दिँदा 100 किलोवाटदेखि 1 मेगावाटसम्म 1 लाख रुपियाँ र 1 देखि 1000 मेगावाटसम्म प्रति मेगावाट 10,000 रुपियाँ र 1000 मेगावाटभन्दा माथि एकमुष्ट 20 लाख रुपियाँ शुल्क तोकिएको छ। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।